New YY Quick, hot and spicy. Enter the spice verse. Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। स्टाइल पावर, स्पिड घुम्न जुम, साथमा हिरो जुम। ग्लोबल IME bank, सबैका लागि ब्याङ्क। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with Kantipur Samachar.
अख्तियारको मुद्दामा मागदावी ठहर किन कमजोर? अख्तियारले मुद्दा ल्याउने क्रममा कहिले अस्वभाविक तीव्रता, कहिले अस्वभाविक ढिलाई। जेनजी आन्दोलनपछि विशेष अदालतको गति र काम, बेला बेला सतहमा आइरहने विशेष अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टकराव लगायतका विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ विशेष अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष चुडामणी पौडेल। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद नरेनजी।
आराम हुनुहुन्छ?
ठिकै छु, ठिकै छु।
अब यो हामीले सुशासनका कुरा गरिरहन्छौँ, भ्रष्टाचार मुक्त समाजका कुरा गरिरहन्छौँ। अब एक खालको आन्दोलन पनि अस्ति भर्खरै सकियो। अब विशेष गरी यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको र विशेष अदालतको टकराव घरिघरि सतहमै आइदिन्छ। यहाँ कहाँ तालमेल मिलेको छैन अथवा कसले के के कमजोरी गरेको छ अथवा न्यायालय स्वच्छ न्यायपालिकाको परिकल्पना अन्तर्गत को कोबाट के के काम भएका छैनन्, यहीँबाट सुरु गरौँ न त।
धन्यवाद नरेनजी। अब यो विषय के छ भने यो मैले अख्तियार र विशेष अदालतको टकरावै त भन्दिनँ होइन, एज अ कानुन व्यवसायको हिसाबले सम्मेलन पनि गर्छ होइन।
होइन, सतहमा कहिले अख्तियारले चाहिँ तपाईँको पत्रकार सम्मेलनै पनि गरेको हुन्छ।
यसमा दुई तिनवटा कुराहरू छ। पहिलो कुरा त भ्रष्टाचार सुशासनसँग सम्बन्धित विषय, भ्रष्टाचार जोडिएको विषय हो र त्यो विषयमा चाहिँ मुद्दाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायले मुद्दा चलाउने भनेको विशेष अदालतमा हो।
हजुर।
विशेष अदालतमा मुद्दा ल्याउँदाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसरी मुद्दा ल्यायो, विषयवस्तुहरूको अनुसन्धान कसरी गर्यो, त्यो अनुसन्धान चाहिँ युक्तयुक्त तरिकाले अनुसन्धान छ कि छैन र त्यसलाई हेरेर कानुन न्यायको रोहमा हेरेर विशेष अदालतले त्यसलाई फैसला गर्छ। समस्या कहाँनिर छ भन्नुहोला भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय हो। त्यसको विषयमा, संवैधानिक निकायको विषयमा धेरै हामीले यहाँ टिका टिप्पणी छलफल नगरौँ, तर अख्तियारको मुद्दा ल्याउने तौर तरिका फ्लो जस्तो अब यो कोइन्सिडेन्स हो थाहा छैन मलाई, देशमा एक खालको मुभमेन्ट अलिकति बढेर गयो भने अख्तियारले मुद्दाहरू दौडाएर विशेष अदालतमा मुद्दाहरू ल्याउने होइन। र कहिलेकाहीँ चाहिँ के पनि गर्यो भने यो बेन्च अहिले भएको टिम, विशेष अदालतको टिम हुँदाखेरि चाहिँ मुद्दाको कन्डिसन यस्तो भयो, मुद्दाको फैसलाको रेसियो यसो भयो, त्यस कारण चाहिँ भनेर रोकेर राख्ने यो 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 तरिका त्यसो हुनाले न्यायालयलाई सकेसम्म कार्यपालिकाले न्यायालयलाई आफ्नो उसमा अन्डरमा राख्ने कोसिस गर्न खोज्छ। तर न्यायपालिका आजको दिनसम्म, मैले योभन्दा पहिला पनि बोलेको छु, आजको दिनसम्म न्यायपालिका कार्यपालिकाको छायामा छैन, म छैन नै भन्छु, छैन र हुन सक्दैन।
अहिलेसम्म विभिन्न आउने टिका टिप्पणीलाई पनि खण्डन गर्नुहुन्छ।
मैले विभिन्न टिका टिप्पणीहरू आउँछन् तर तिनलाई खण्डन गर्छु। देखिन्छ त्यस्तो, हेर्दाखेरि सर हेर्दाखेरि देखिन्छ त्यस्तो, तर हुँदैन त्यस्तो।
तर हुँदैन, तर हुँदैन।
न्यायपालिकामा न्यायमूर्तिज्यूहरूले गर्ने फैसलाको टिका टिप्पणी गर्न पाइन्छ, तर न्यायपालिकालाई नै असर गर्ने गरी गरिने टिका टिप्पणीहरूले पनि गलत हो। त्यसो हुनाले अख्तियारको हजुरले सोधेको क्वेसनमा अख्तियारले मुद्दा ल्याउने तौर तरिका पनि राम्रो छैन र उहाँहरूको इन्भेस्टिगेसनको पाटोमा हामी छलफल गरौँला, उहाँहरूको इन्भेस्टिगेसनको पाटो पनि विचारणीय छ
हो, अब यसमै सुरु गर्दाखेरि अख्तियारले ल्याउने मुद्दा कमजोर, मागदाबीका कुरामा कमजोरी साबित हुन्छ पछिबाट आएर, यो अवस्था किन हुन्छ?
होइन। यस्तो हो, मैले ठ्याक्कै यसमा ठ्याक्कै एन्सर दिँदा के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना मुद्दाहरूमा गर्ने इन्भेस्टिगेसन जुन छ नि, त्यो इन्भेस्टिगेसन फितलो, कमजोर र कता कता कहीँबाट प्रेसरमा हो कि भन्ने देखिन्छ।
हजुर।
हामीले धेरै हेर्छौँ अख्तियारको अभियोगहरू, त्यसमा चाहिँ जहाँ जसलाई जुन विषयमा विषय उठेको छ त्यसमा जसलाई मुद्दा ल्याउनु पर्ने हो ती मान्छेहरू स्किप भएका हुन्छ र जो मुद्दामा इन्भल्भ हुनु नपर्ने मान्छे हो त्यो चाहिँ मुद्दामा चाहिँ प्रतिवादी भएर आएको हुन्छ एउटा। दोस्रो कुरो हजुरले भनेको एउटा कुरा म के सहमत छैन भने अख्तियारको मुद्दा कमजोर हो मात्रै होइन, अख्तियारको विशेष अदालतले गरेको फैसलाको रेसियो हेर्नुभयो भने 81-82 असार मसान्तसम्मको तपाईँले फैसलाको रेसियो हेर्नुभयो भने 67% ठहर छ, 67% ठहर छ है। त्यो ठहरको पर्सेन्टेज हेर्दाखेरि त यद्यपि यो असार मसान्तसम्मको रेकर्ड हो, त्योभन्दा पछाडि धेरै मुद्दा फैसला भएका छैनन्, त्यहाँसम्मको रेकर्ड हेर्दाखेरि त अख्तियारको सक्सेस रेटै बढी देखिन्छ नि। त्यसो हुनाले अख्तियारको मुद्दामा सक्सेस रेट कमजोर भन्ने होइन।
अब मैले भनेको भन्दा पनि अख्तियारले गुनासो पनि गरेको छ नि, सुन्नुभएको छ नि तपाईँले पनि, यसमा चाहिँ के भन्नुहुन्छ त?
सुनेको छु एकदम। यसो छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले न्यायालयको
अस्ति भर्खरै मात्रै त्यो वाइट बडीकै कुरामा पनि अख्तियारको त असन्तुष्टि रह्यो।
रह्यो, वाइट बडीको कुरामा असन्तुष्टि रह्यो, त्यसपछि यो पछिल्लो मुद्दामा जोडौँला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो इन्भेस्टिगेसनमा रिथिङ गरोस्। न्यायालयले गरेको फैसला, विशेष अदालतले गर्ने फैसलाहरू उप त पुनरावेदन सुन्ने निकाय छ त सर्वोच्च अदालत। सर्वोच्च अदालतले हामीले न्यायालयलाई विश्वास नगरेर संवैधानिक निकायले न्यायालयले गरेको फैसलाहरूमा टिका टिप्पणी गरेर असन्तुष्टि जनाउन थाल्दाखेरि त्यो न्यायको मर्म कहाँ पुग्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग त संवैधानिक निकाय हो नि। पत्रकार सम्मेलनै गर्यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले।
हो, मैले भन्न खोजेको त्यही हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भएका फैसलाको विषयमा टिका टिप्पणी गर्न पत्रकार सम्मेलन गर्ने होइन, त्यो संवैधानिक निकायको दायित्व होइन। संवैधानिक निकायले आफ्नो काममा इमान्दारितापूर्वक र गम्भीरतापूर्वक इन्भेस्टिगेसन गर्नु पर्यो, मुद्दा ल्याउनु पर्यो र कानुन र न्यायभन्दा फरक भएर प्रचलित संविधान कानुनभन्दा फरक गएर भएका यदि फैसलाहरू हुन् भने विशेष अदालतको फैसला उप चाहिँ सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ, पुनरावेदन जानु पर्यो र सर्वोच्च अदालतबाट भइसकेको फैसलामा कमी कमजोरी देखियो भने त्यसको सैद्धान्तिक विश्लेषण गर्ने हो। पार्टिकुलर मुद्दा जस्तो भन्नुहोस् न, यो ठुला मुद्दाहरू वाइट बडी लगायतका केही मुद्दाहरूमा अख्तियार केही बोल्नु खोज्यो, त्यो राम्रो होइन। पार्टिकुलर मुद्दा होइन, त्यसको सैद्धान्तिक पाटो हो, अदालतले गरेको व्याख्या गलत र सहीको विषयमा टिप्पणी गर्न पाइयो, तर पार्टिकुलर मुद्दालाई जोडेर हामीले कति गरेका छौँ, हाम्रो इन्भेस्टिगेसन कहाँ कमजोर भयो भन्ने त रिथिङ गर्नु पऱ्यो नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो रिथिङ चाहिँ नगर्ने अनि न्यायालयको फैसलाहरूमा टिका टिप्पणी गर्ने कुराले त्यति शोभनीय हुन्छ जस्तो मलाई लाग्दैन।
हुँदैन, किनभने यहाँ अब कानुनको विद्यार्थी पनि अब कति कुरामा कानुनको न्यायिक सङ्गत ढङ्गले व्याख्या गर्नुपर्ने पनि हुन्छ, अन्तिम फैसला नगरे पनि। मैले त्यही हिसाबले सोद्धाखेरि अब सुशासनकै कुरामा कति धेरै हाम्रो देशमा प्रश्न उठिरहेको बेलामा अख्तियारमा चाहिँ कार्यपालिकाको अलिकति धेरै प्रभाव देखिन्छ यहाँहरूले मुद्दाको प्रकृति हेर्दा?
त्यो देखिन्छ। मैले एकदम यो विषयलाई कहीँ तलमाथि गर्नु जरुरी छैन। जस्तो विगतमा केही समय अगाडिदेखि आएका केही मुद्दाहरू हेर्दैछु, ती मुद्दाहरू हेर्नुभयो भने जो चाहिँ त्यो मुद्दाको प्रतिवादी हुनुपर्ने देखिन्छ, त्यो निर्णयगत हिसाबले अरू विभिन्न हिसाबले देखिन्छ, त्यो प्रतिवादी स्किप छ है। यद्यपि आएका प्रतिवादीहरू त्यहाँ प्रतिवादी हुनुपर्ने नपर्ने कुरा मैले अहिले बोल्न मिल्दैन, त्यो विचाराधीन विषयहरू छन्। नभए कतिपय व्यक्तिहरू प्रतिवादी भएर आउनुपर्ने मुद्दाहरूमा प्रतिवादी छैन। कतिपय व्यक्तिहरू सर्फेसली हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि यो प्रतिवादी फलानालाई यसरी बनाएर लिएर आयो, यो कसरी ल्यायो भन्ने कुरा त्यो अभियोग हेर्दाखेरि पनि पुष्टि हुनुपर्छ क्या। कहिलेकाहीँ हामीले नि हेर्छौँ नि अभियोग त हेर्दाखेरि मुद्दाको ग्राभिटी त त्यहाँबाट देखिने हो, इन्भेस्टिगेसनबाट देखिने हो, त्यस्तो पनि देख्दिनँ मैले।
अब मुद्दाको ग्राभिटीको कुराहरू यहाँहरूले पनि हेरिरहनु भएको हुन्छ। के छ भने त्यो फ्लो छ नि, अख्तियारले जसरी विशेष अदालतमा मुद्दा लिएर जान्छ, एकचोटि यस्तो फ्लो आउँछ, अब लगभग 15 दिनमा चाहिँ यो सरकारले भनौँ भ्रष्टाचारमा चाहिँ नेपालले शून्य सहनशीलता अपनाइसक्यो है भन्ने उदाहरण प्रस्तुत हुन्छ। दस्तावेज अब लाल मोहर लाग्छ यसमा भने जस्तो गरेर फ्लोमा मुद्दा आउँछ, त्यसपछि एउटा सिजन वात्तै हराइदिन्छ।
हराउँछ
हुन त अब मैले यही बेला ल्याउनु अथवा तपाईँले यही बेला मुद्दा ल्याएको ल्याइ गर्नु भन्ने कुरा होइन, इन्भेस्टिगेसन गर्नु पर्यो, मुद्दा ल्याउनु पर्यो, त्यत्तिकै लगाउने कुरा भएन।
भएन,
तर यो अस्वाभाविक फ्लोलाई चाहिँ कसरी हेर्न सकिन्छ सर? के को इन्फ्लुएन्स जस्तो पनि अलिकति अन्दाज गर्न सकिन्छ
होइन, इन्फ्लुएन्स त नबनाउँ, तर हजुरले भनेको कुरा सत्य कहाँनिर हो भने अख्तियार दुरुपयोग अनुसन्धानले केही समय सरर मुद्दा चाहिँ ओहो अब चाहिँ अख्तियार अलि एक्टिभ भयो कि भन्ने देखिने गरी मुद्दा आएको हुन्छ।
होइन? अलिकति
अनि कहिलेकाहीँ एकदम शून्य अवस्थामा हुन्छ। जस्तो तपाईँले हेर्नुभयो भने यो 23 र 24 भदौ 23 र 24 गतेको घटना पूर्व करिब 3-4 महिना विशेष अदालतमा अब मुद्दा चाहिँ 2 जिडिटमा झरेको थियो, करिब करिब 50 वरिपरिका मुद्दाहरू मात्र, 39 37 मुद्दाहरू जस्तो लाग्छ बाँकी थिए।
हजुर,
अख्तियारले लामो समयसम्म मुद्दा दर्ता गरेन। यद्यपि उसको इन्भेस्टिगेसन नसकिएर हुनसक्छ, हामीले त्यसरी पोजिटिभली सोच्नुपर्छ, तर एउटा 5 वर्ष 6 वर्ष अगाडिको मुद्दा अहिले आएर दर्ता भएको छ, त्यसको इन्भेस्टिगेसन सकियो सकिएन, त्यसको टाइम फ्रेम के हो, त्यो कुरा हेर्नुपर्ने एउटा।
हो।
दोस्रो कुरा चाहिँ अहिले भदौ 23 र 24 गतेपछि त्यो घटनापछि सुशासनको विषयमा बढी कुरा उठ्यो। त्यति मात्रै होइन, यद्यपि यो राम्रो कुरा होइन, 23 र 24 पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदालत, सारा संवैधानिक निकायहरूको विरुद्धमा जुन आवाजहरू उठे त्यो लेभलमा आवाज उठ्ने होइन, तर त्यो आवाज उठिसकेपछि अख्तियारले एउटा अब त देशमा सुशासनको बाढी नै आयो भने जस्तो हिसाबले चाहिँ जुन मुद्दा ल्यायो त्यसमा दुईवटा कुरा देखिन्छ। एउटा कुरा हिजोको दिनमा कतै कार्यपालिकाको प्रेसर थियो कि, है, कार्यपालिकाको प्रेसरमा पर्यो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा। दोस्रो बिचमा हामीले सुनेका के थियौँ भने विशेष अदालतको फैसलाको रेसियो हेर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले होल्ड गर्यो मुद्दा भन्ने पनि सुन्यौँ, त्यो गलत हो। न्यायमूर्तिले त न्याय र कानुन हेरेर गर्ने फैसला हो नि, आफूले ल्याएको मुद्दा के भयो भन्ने आधारमा मुद्दा रोक्ने वा अगाडि बढाउने होइन, एउटा त्यो कारण हुनसक्छ। अर्को मुख्य कारण चाहिँ कार्यपालिकाप्रतिको लोयल्टी, यो किन हो भन्ने लाग्छ मलाई भने हामी कहाँको यो सिस्टम होइन, राजनीतिक पार्टीले आयुक्तज्यूहरू नियुक्ति गर्नुहुन्छ, यद्यपि संसदबाट सुनवाई भएर त्यो जानुहुन्छ र पनि त्यो नियुक्ति गर्नेदेखि लिएर यो प्रक्रिया जुन प्रक्रिया छ, कार्यविधि छ, त्यो कार्यविधि नै गलत छ भन्ने लाग्छ। त्यसले पनि कार्यपालिकालाई हस्तक्षेप गर्न सजिलो भएको छ। त्यसकारण चाहिँ त्यो कारणले कहिलेकाहीँ अलिक फ्लो बढ्ने, कहिलेकाहीँ अलिक फ्लो घट्ने हुनसक्छ। जस्तो अहिले उदाहरण हेर्नु न, भदौ 23-24 पछि अहिले संसद विघटित छ, राजनीतिक पार्टीहरूको एगेन्स्टमा चाहिँ नै सोसियल मिडियाहरू एकदमै उद्वेलित छन्, अहिले चाहिँ बुस्ट भइरहेछ, अहिले मुद्दाको फ्लो बढी छ।
हजुर, बुस्ट भइरहेको छ।
त्यसो हुँदाखेरि यो कतै कार्यपालिकासँगको अलिकति प्रेसर हो कि भन्ने लाग्छ।
हामी छोटो ब्रेकपछि यो संसद विघटनका विषयमा पनि कुरा गरौँला अनि आम नागरिकको अहिलेको न्यायालयप्रतिको भरोसा अथवा आशा अथवा विरोधाभासका कुराका विषयमा पनि कुरा गरौँला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी कुरा गरिरहेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ल्याउने मुद्दाको फ्लोको कमी र बढीको विषयमा कुरा गर्दैथ्यौँ। यसमा कार्यपालिकाको छाया अथवा प्रतिबिम्बको केही कतै प्रभाव हो कि भन्ने कुरा पनि आशंका पनि हामीले गऱ्यौँ।
आशंका हामीले गऱ्यौँ।
कतिपय हिसाबमा अदालतलाई भनौँ अख्तियारलाई न्यायालयकै रूपमा पनि मान्छेले यसले चाहिँ न्याय दिन्छ, भ्रष्टाचारीलाई चाहिँ दोषी करार गर्ने कुरामा चाहिँ स्ट्रङ मुद्दा लगेर मुद्दा फितलो बनाउँदैन, केही प्रभावमा नपरिकन दिन्छ कि भन्ने कतिलाई अख्तियारलाई पनि अदालतको रूपमा आश गर्छन् क्या मान्छेले।
एकदम एकदम
अनि त्यो हिसाबले गर्दा अब विशेष अदालतले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्छ। अनि यही कुरामा अलिकति समस्या भइरहँदा कहिलेकाहीँ कार्यपालिकाको छाया परे जस्तो, विशेष गरी सरकार र प्रतिपक्षमा हुने व्यक्तिको अथवा सांसदहरूको विघटित प्रतिनिधि सभा छ अहिले त, त्यो अवस्थामा अलिकति बेसी टकराव सतहमा देखियो भने मुद्दा फेरि दर्ता हुने अथवा अगाडि बढ्ने भन्ने बढ्छ है भनेर अन्दाज गर्न थालिसक्यो क्या मान्छेले। यस्तो कुराको अन्त्य भएन भने चाहिँ न्यायमूर्ति अथवा न्यायालयमाथि मान्छेले शङ्का पनि गर्न थाल्छन् क्या, किनभने कसले कहाँबाट कसरी डेलिभर गरिदिन्छ भन्ने एउटा आम नागरिकलाई सबै कुरा थाहा पनि हुँदैन। अब उसले मुद्दा दर्ता गर्यो कि गरेन, त्यसलाई सजाय नाम यत्रो आइसक्यो भ्रष्टाचार गरेको, सजाय दियो कि दिएन भन्ने कुरा मात्रै चासो हुन्छ। यस्ता विरोधाभासपूर्ण भाष्यहरू निर्माण हुन्छ, यसलाई कसरी चिर्ने?
यस्तो छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोग पत्र ल्याइसकेपछि, अदालतमा अभियोग पत्र ल्याइसकेपछि त्यसको प्रेस मिट गर्छ, प्रेस वक्तव्य दिएर चाहिँ फलानु फलानु विरुद्ध विशेष अदालतमा मुद्दा दायर भयो भन्छ। त्यसले चाहिँ भोलि मुद्दा त दोषी करार त तपाईँको अदालतको अन्तिम फैसलापछि नै मान्छे दोषी करार हुने हो। त्यसले व्यक्तिको व्यक्तिगत स्वतन्त्रता, डिग्निटी, धेरै कुरा समाज, हाम्रो समाज यही हो, त्यो सामाजिक रूपमा उसको चाहिँ एउटा इज्जत प्रतिष्ठामा धक्का पुगिसकेका हुन्छ। र अदालतमा आइसकेपछि अदालतमा न्यायमूर्तिज्यूहरूले अथवा अदालतले गर्छ के भने कानुन र संविधान कानुन हेरेर त्यसको छिनोफानो गर्छ र त्यो छिनोफानो गरिसकेपछि अदालतले चाहिँ नि यो मुद्दा फैसला गऱ्यौँ भनेर अरू बोल्न मिल्दैन, जे बोल्ने हो फैसलामा बोल्ने हो, त्योभन्दा बढी बोल्न मिल्दैन। त्यसले गर्दाखेरि यो कहिलेकाहीँ चाहिँ मान्छे दोषी आम पब्लिकको नजरमा दोषी भइसकेको हुन्छ, अदालतको फैसलाले ऊ सफाइ पाएको हुन्छ। त्यसो हुनाले यो कहाँनिर कता विरोधाभास जस्तो देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फैसलाको ऊ राख्दाखेरि, फैसलाको चाहिँ रेसियो राख्दाखेरि ती कुरालाई अलिकति क्लियरिफाई गर्यो भने एउटा त्यो सजिलो हुनसक्छ। अर्को सरले जोड्न खोज्नुभएको कहाँनिर हो भन्ने लाग्छ भने मलाई कहीँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ल्याउने मुद्दाहरूमा अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यही मुद्दाकै विषयमा आउँदाखेरि कहिलेकाहीँ फरक फरक भनाइहरू, फरक फरक आवासहरू देखिने, यो के कारण हो भन्न खोज्नुभयो भन्ने जस्तो लाग्छ नरेश सरले। यो के हो भन्नु होला भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको न्यायालय होइन, ऊ अनुसन्धान गर्ने निकाय र राज्यमा भएको करप्सन, मनी लन्ड्रिङ लगायतका विषयमा चाहिँ अनुसन्धान गरेर त्यो अनुसन्धानको अभियोग लाने निकाय हो।
होइन। हो,
आम पब्लिकले त्यसरी बुझ्दैन होइन।
बुझ्दैनन्।
त्यसले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग न्यायालय होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगेको मुद्दालाई चाहिँ न्यायिक दृष्टिकोणले निर्क्योल गर्ने न्यायालयले।
हो।
त्यसो हुनाले चाहिँ आम पब्लिकको दृष्टिकोणमा, जस्तो हजुर हाम्रो दृष्टिकोणमा नहोला, बुझ्ने मान्छेहरूको दृष्टिकोणमा नहोला, तर आम पब्लिकले त्यसरी बुझ्दैन। जस्तो अब यो नाम लिनु उपयुक्त होइन, अहिले व्यक्तिको नाम नलिउँ, तर अहिले चर्चामा आएका केही मुद्दाहरू छन् नि, त्यसमा चाहिँ आम मान्छेले के बुझेको छ भने फलानालाई भ्रष्टाचार मुद्दा लाग्यो भन्ने बुझेको छ, तर त्यसको निर्क्योल त भएको छैन, अभियोग त आउन सक्छ।
हो, छैन। हो।
त्यसो हुनाले यो कन्ट्राडिक्सन यहाँनिर देखिएको, यसलाई चाहिँ यो विरोधाभासलाई अलिक क्लियर गर्नु जरुरी छ। त्यसको दायित्व हाम्रो पनि हो, अख्तियारको पनि हो, सम्बन्धित न्यायालयको पनि हो। त्यसो हुनाले यी विषयलाई अलिकति क्लियर गरेर क्लियरली जान सक्यो भने व्यक्तिको डिग्निटीमा असर गर्दैन।
अब न्यायालयलाई विश्वसनीय, पारदर्शी र सधैँभरि सबैले विश्वास गर्ने न्यायालय एउटा न्यायमूर्ति भनेर हामी व्याख्या गर्छौँ, जसरी विश्वास गर्छौँ, त्यो कायम गरिराख्नको लागि त यस्ता विरोधाभासपूर्ण कुराहरू चिर्नुपर्ने निकाय पनि होलान् अथवा लिट्रेसी मेन्टेन गर्ने तपाईँ हाम्रो कर्तव्य पनि होला। त्यो हिसाबले हेर्दाखेरि चाहिँ न्यायालयले गर्ने काम यस्तो यस्तो हो र न्यायालयले चाहिँ न्याय दिने काम अथवा कानुनलाई कार्यान्वयन गराउने काम, न्याय दिने र सजाय दिने दुईटै काम कानुनले गर्छ, त्यो अन्तिम व्याख्या अदालतले गर्छ भन्ने हिसाबले जनतालाई बुझाउने गरी चाहिँ कसले कहाँ कहाँबाट खेलबाड गरे अथवा यसमा चाहिँ कसरी कहाँ जनतालाई बुझाउन सकिएन त?
यो खेलबाड चाहिँ नभनौँ, कमजोरी गऱ्यो होइन, गर्छन्।
यी प्रयोग त गर्छन् होला नि त यस्तो पनि जस्तो।
जस्तो कतिपय मान्छेले चाहिँ न्यायालयको विरुद्ध यति धेरै लेखहरू लेख्ने, यति धेरै चाहिँ आवाजहरू उठाउने गर्छन्, तर त्यो न्यायालयको हुर्मत लिँदाखेरि आम जनताको न्यायमा असर गर्छ भन्ने कुरा बुझ्दैनन्, तिनीहरूको नियतै त्यस्तो हुन्छ। त्यसो हुनाले मैले यसमा धेरै लामो व्याख्या नगरिकन ठ्याक्कै पोइन्टमा जाँदाखेरि अदालतको काम र अदालतको काम कारबाहीमा प्रत्यक्ष असर पर्ने गरी जनतालाई न्याय दिने दायित्व बोकेको अदालतलाई असर गर्ने गरी गरिने काम कारबाहीको हामी सधैँ विरोध गर्छौँ। एउटा नेपाल बार एशोसीयसनले अदालतको जिम्मेवारी कति हो र अदालतलाई कार्यपालिकाले र आम जनताले हेर्ने दृष्टिकोण के हो भन्ने कुरा बार एसोसिएसनले सधैँ उठाइरहेको अवस्था छ। जस्तो हिजोकै आन्दोलनमा पनि कैयौँ सम्बन्धित न्यायाधीशज्यूहरूको नाम किटेर चाहिँ विरोध गर्न थाले, अदालतको विरोध गर्न थाले, अदालत जलाइए, जनताको न्यायको भरोसाको केन्द्र जलाइए। त्यो बेलामा नेपाल बार एसोसिएसनले आफ्नो आवाज उठाएको छ, वक्तव्य दिएको छ र वक्तव्य मात्रै होइन, त्यसलाई अलि बढी वाइड रूपमा चाहिँ काम पनि गरिरहेको छ। र 10 डिसेम्बर र 11 डिसेम्बरको दिन जनकपुरमा हामीले राष्ट्रिय के अरे मानवाधिकार गोष्ठी र राष्ट्रिय के अरे केन्द्रीय परिषदको बैठक गऱ्यौँ। त्यो बैठकले पनि अदालत चाहिँ न्यायमा तलमाथि गर्दैन, कानुन र संविधान कानुन हेरेर मात्रै अदालतले न्याय गर्छ र न्यायको पक्षमा चाहिँ अदालतलाई विश्वास गर्नुपर्छ भन्ने अदालतप्रतिको जनास्था वृद्धि गर्ने काम हामीले निरन्तर गरेका छौँ, गर्नु जरुरी छ।
हजुर।
त्यो मिडियाले, कानुन व्यवसायीले र समाजको प्रबुद्ध समाजले चाहिँ न्यायालयप्रतिको आशा भरोसा भएन भने एउटा कुरा मैले यहाँ जोडेँ, जस्तो हेर्नुहोस् न, हिजो 46 सालको आन्दोलन पूर्व पछि र 62-63 को आन्दोलनको सन्दर्भमा हेर्नुभयो भने न्यायालयले यो राज्य व्यवस्था र संविधान विरुद्धी काम कारबाहीमा न्यायालयले खरो रूपमा जुन उत्रेको छ नि, अहिले पनि न्यायिक काम कारबाहीमा चाहिँ अदालत खरो रूपमा उत्रिन्छ भन्ने हामीलाई विश्वास छ र उत्रिरहेको पनि छ। र कहिलेकाहीँ कार्यपालिकाले न्यायालयलाई छाया पार्न खोज्छ, कोसिस गर्छ आफ्नो स्वार्थको निम्ति, आफ्नो अनुकूलताको निम्ति, तर त्यो स्वार्थबाट टाढा रहेर न्यायालयले काम गरेको छ, गर्नुपर्छ भन्ने विश्वास मान्यता राख्छु मैले। त्यसमा आफ्नो दायित्व छ। न्यायपालिकाले नि न्याय र कानुनभन्दा बाहिर जानु हुँदैन। बार एसोसिएसनले न्यायको मर्मलाई अनुसार चाहिँ आम जनतामा चाहिँ अदालतप्रति भरोसा दिलाउनुपर्छ र आम पत्रकार भनौँ न मिडिया जगतले पनि त्यो गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। अब कतिपय ठुला मुद्दाहरूमा हाई प्रोफाइल व्यक्ति जोडिएका मुद्दाहरूमा अलिकति केस पेन्डिङ हुने अनि होल्ड हुने अनि हेर्न नभ्याउने लगायतका कुराले चाहिँ अलिकति निराशा पैदा गर्छ। यस्तो कुरामा चाहिँ अलिकति सचेत हुने अथवा न्यायालयले पनि त्यसलाई अलिकति अगाडि बढाउने र जनविश्वास कायम गर्ने काम गर्न सक्छ कि सक्दैन?
सक्छ। यो जनविश्वास गर्ने नै त्यस्तो कामहरूमा हो, त्यसमा कोही डाउट छैन। एउटा कुरा मैले यहाँलाई निवेदन गरौँ, कहिलेकाहीँ अदालत यो पछिल्लो समय अदालतप्रति अदालत चाहिँ अलिकति शुद्ध न्याय कानुनभित्रभन्दा अलिकति बाहिर पनि पर्खाल बाहिर नै हेर्न थाल्यो कि भन्ने आभास हुन्छ कहिलेकाहीँ। हेर्नुहोस्, जस्तो ठुल्ठुला मुद्दाहरू चाहिँ यो ठुल्ठुला मुद्दाहरू चाहिँ लामो समयसम्म होल्डमा रहने, कहिले हेर्न नभ्याउनेमा पर्ने, कहिले हट्ने, यो यसले गर्दाखेरि अदालतप्रतिको विश्वसनीयतामा अलिक कमी हुँदै आयो। त्यो हुनाले हामीले निरन्तर के भन्यौँ भने बार एसोसिएसनले निरन्तर अदालतलाई अदालतको जनविश्वास, अदालतप्रतिको जनास्था वृद्धिको निम्ति अदालतमा रहेका पुराना मुद्दाहरूको फर्छौट र निरन्तर अदालतमा चाहिँ यो मुद्दा हटाउने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गरेर गयौँ भने त्यो जनास्थाको वृद्धि हुन्छ भन्ने भनाइ चाहिँ हामीले न्यायपालिकासँग बारम्बार राखिराख्यौँ।
हजुर हजुर।
त्यो जरुरी छ। हजुरले भनेको न्यायपालिकाले त्यस्ता विषयहरू, त्यस्ता प्रकृतिका मुद्दाहरू जस्तो यो अघिल्लो सरकारले नियुक्ति गरेका 52 जना चाहिँ संवैधानिक निकायको पदाधिकारीको मुद्दा वर्षौँसम्म अड्क्यो, फैसला आयो, तर फैसला त्यो कानुनसम्मत आयो कि आएन त्यो त्यसमा मेरो पनि टिप्पणी छ, मैले मिडियामा पनि टिप्पणी गरेँ, तर त्यो त आयो। अब आइसकेपछि त्यसको टिप्पणी गर्ने कुरा स्वाभाविक हो। त्यो फैसला त्यसो हुनाले फैसलाले पनि जनतालाई न्यायप्रतिको न्यायालयप्रतिको भरोसा जगाउनुपर्छ। फैसला कानुन र न्यायभन्दा तलमाथि गरेर अलिकति बाहिर हेर्न थाल्यो भने त्यो जनआस्था कमजोर हुन्छ। त्यसो हुनाले आफ्नो ठाउँको दायित्व सबैले गर्नु
यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हामी सबैको हो। यति गर्दै गर्दाखेरि जस्तो जेनजी विद्रोहको समयमा, त्यो समयमा पनि अदालतप्रति अलिकति धेरै अविश्वासका स्वरहरू त गुन्जायस भएकै थिए नि, यसमा तपाईँले के भन्नुहुन्छ?
गुन्जे भयो। यसो छ, अदालतप्रति जेनजी आन्दोलनभन्दा पनि 23 र 24 को घटना, 23 गतेको मध्याह्नसम्मको जेनजी मुभमेन्ट हो, म स्वीकार्छु, 1 बजेसम्म, त्यसपछिको चाहिँ त्यो घटना हो।
12 बजे 12:30सम्म।
त्यो त्यसो हुनाले त्यतिखेर पनि अदालतप्रति टिका टिप्पणीहरू उठे, नउठेका होइनन्, तर त्यो टिका टिप्पणीहरू न्यायिक छ कि छैन र त्यो अदालतप्रति त्यो लेभलको टिका टिप्पणी उठाउनु पर्थ्यो कि पर्थेन समीक्षाको विषय छ। हामीले सिङ्गो अदालतले के कारणले क्वेसन उठ्यो अदालतप्रति सोच्नुपर्ने जरुरी छ र अदालतको नेतृत्वले त्यो पाटोमा सोच्नुपर्ने छ एउटा।
हजुर।
दोस्रो, न्यायालयप्रति जुन टिका टिप्पणीहरू उठे त्यो उठ्नुको पछाडि अघि हामीले छलफल गऱ्यौँ नि, न्यायमा ढिलाइ, जुन न्यायमा ढिलाइ भयो नि त्यो ढिलाइको पनि एउटा कारण हो। मैले यो भन्दिनँ कि अदालतका फैसलाहरू त्रुटिपूर्ण भएको कारणले यस्तो भयो, यो होइन, ढिलाइ भएको कारणले अन्याय हुनु हो।
होइन, तर ढिलाइ भयो भने पनि ढिलो न्याय दिनु पनि अन्याय गर्नु सोच र भन्ने त युनिभर्सल एउटा मान्यता जस्तै छ।
त्यसो हुनाले त्यसले चाहिँ अलिकति बुस्ट गर्यो, थोरै बुस्ट गर्यो, त्यसो हुनाले चाहिँ
हुन्छ हजुर, हामी तपाईँलाई म एकैछिन रोक्छु, छोटो ब्रेकपछि हामी यही विषयलाई निरन्तरता दिनेछौँ। त्यसै गरी संसद पुनर्स्थापनाका विषयमा पनि अदालतमा मुद्दा दर्ता भएका छन्, यो विषयमा पनि कुरा गर्छौँ।
ठिक छ, हुन्छ।
अहिले फेरि अर्को छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कुरा गरिरहेको थियौँ अघि अदालतप्रति यो जेनजी आन्दोलनको समयमा पनि विरोधका अथवा अविश्वासका स्वरहरू गुन्जिरहेका थिए, यसै विषयमा अलिकति कन्टिन्यू गरौँ।
यसलाई कन्टिन्यू भन्दा पनि त्यो आवाज 23 र 24 गते जुन आवाज गुन्ज्यो त्यो न्यायालय अघि पनि मैले जोडेँ, यो ढिलो न्याय पनि दिनु पनि अन्याय नै हो भन्ने छ, त्यो एउटा कुरो भयो। अर्को कुरा जेनजी साथीहरूले उठाएको विषय असाध्यै गम्भीर छ। जस्तो एउटा कुरा जोड्न जरुरी छ, अदालतले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध होइन, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा गरेको सरकारको निर्णयको विरुद्धमा रिट गयो, 3 दिनसम्म त्यो रिट दर्ता भएन। त्यो रिट दर्ता हुने र त्यो विषयमा अदालतले बोल्ने गरेको भए एउटा पाटो जान्थ्यो। त्यो हुनाले ढिलासुस्तीले एउटा त्यो गर्यो। अर्को कुरा चाहिँ जेनजी आन्दोलन अरूभन्दा पनि जेनजी भनेको विचार हो, नयाँ विचार, पुरानो नयाँ विचारले जहिले पनि पुरानो विचारलाई विस्थापन गर्छ र नयाँ जेनेरेसनका साथीहरूले उठाउनु भएको जुन विचार छ त्यो सम्मानयोग्य छ, सुशासनको कुरा छ होइन। त्यसपछि चाहिँ अहिलेको दुनियाँमा सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने भन्ने विषय छ, त्यसलाई कसरी चलाउने भन्ने विषय छ। त्यसो हुनाले त्यो महत्त्वपूर्ण थियो। तर त्यो जेनजी साथीहरूले के बुझ्नु जरुरी छ भने न्यायालय, कानुन उहाँहरू हामी सबैलाई चाहिने हो नि। अहिले जुन अप्ठ्यारो परिरहेको छ त्यो कानुनको ज्ञान कम हुने र न्यायालयप्रतिको नेगेटिभ दृष्टिकोणले गर्दाखेरि जुन क्षति हुन गयो त्यसले अहिले जनतालाई न्यायमा ठुलो असर गरिरहेको छ। अहिले 4 महिना भयो मान्छेहरूको फैसलाको लाइनमा बसेका मुद्दाहरू 4 महिना अब चाहिँ फाइल खोज्नुपर्ने अवस्था छ। त्यसो हुनाले जहिले पनि जेनजी भनेको व्यक्ति होइन, उमेर समूह पनि होइन, यो विचार हो। यो जेनजी भनेको नयाँ विचार हो। त्यो विचारले चाहिँ समाजलाई अग्रगामी तरिकाले र नयाँ सोचका साथ सञ्चालन गर्नुपर्छ भन्ने हो। यो आगलागी जलाउने लगायतका कुराहरू न्यायालयप्रतिको यो वितृष्णा जगाएर त्यो मुभमेन्टलाई नि बेनिफिट छैन। त्यो जेनजीको मुभमेन्ट जुन भनेका छौँ त्यसलाई नि बेनिफिट छैन। त्यसकारण चाहिँ न्यायालयप्रतिको जनास्था सधैँ निरन्तर रहोस् र न्यायालयलाई चाहिँ जनताको न्यायको पक्षमा चाहिँ न्यायालयलाई उभ्याउने कोसिस गरौँ, त्यसलाई टिका टिप्पणी गरेर भत्काउनेतिर होइन भन्ने लाग्छ। जेनजी साथीहरूको विचार जुन छ त्यो विचारलाई सम्मान गर्दै न्यायपालिकाको सुदृढ जब हुन्छ त्यो उहाँहरूको आवाजको पनि साकार हुन्छ भन्ने लाग्छ।
अब कति पूर्व न्यायाधीशहरू, सर्वोच्च अदालतमा पूर्व न्यायाधीश भइसकेका व्यक्तिहरूले पनि भन्नुहुन्छ सुदृढीकरणको आवश्यकता छ न्यायालयभित्र पनि भनेर भन्नुहुन्छ। यहाँहरू कानुन व्यवसायीहरूले पनि भनिरहनु भएको हुन्छ। अब कति व्यक्तिहरू कति वर्ष जेल बसिसकेपछि अनि निर्दोष साबित हुने पनि गरेका छन्। अब यो नेपालमा मात्रै होइन, बाहिर पनि यो भइरहेकै हुन्छ, तर अब बाहिर पनि भयो यहाँ पनि भयो भन्न चाहिँ मिल्दैन।
हुन्छ, मिल्दैन
अब यो हिसाबले पनि सुदृढीकरणको आवश्यकता त छ नि, होइन?
एकदम। न्यायालय शुद्धिकरण र सुदृढीकरण दुइटै कुराको आवश्यक छ। किनभने न्यायालयमा भ्रष्टाचार छ भने आम रूपमा हामीले अहिलेसम्म गठन गरेका समितिहरू र तिनले दिएका प्रतिवेदन हेर्दाखेरि न्यायालयभित्र भ्रष्टाचार छ भन्ने कुरा एकदम छर्लङ्ग देखाउँछ।
हो,
र त्यसकारण चाहिँ त्यो शुद्धिकरण, त्यो पाटोमा शुद्धिकरण, सुदृढीकरण, ढिलासुस्ती, लापरवाही, नेग्लिजेन्सी होइन छ नि, त्यो विषयमा चाहिँ हजुरको सुदृढीकरण यो जरुरी छ।
यहाँले अघि राम्रै उदाहरण दिनुभयो नि।
न्यायालयको शुद्धिकरण र सुदृढीकरण जरुरी छ। त्यसमा हामी निरन्तर लागिरहेका छौँ र त्यो रियलाइजेसन अब चाहिँ अदालतलाई पनि भएको छ।
र अनि सधैँभरि कानुन व्यवसायी लगायत सबैजनाले थप सुदृढीकरण, थप सुदृढीकरण भनिरहनु पर्छ पनि होला, किनभने समय सधैँ एकै गतिको हुँदैन, प्रगतिशील र परिवर्तनशील भइरहन्छ।
त्यसो हुन एकदम त्योमा त विवादै भएन। एकदम एकदम
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब अर्को एउटा प्रश्न, अहिले विघटित प्रतिनिधि सभा छ देशमा, एउटा नागरिक सरकारले अब निर्वाचन गराउन लागेको छ, तर संसद पुनर्स्थापनाको मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। यसमा तपाईँ के भन्नुहुन्छ? अब अगाडि के हुन्छ भन्ने मेरो प्रश्न।
अन्त्यमा छ। बुझेँ। अब के हुन्छ भन्ने होला यहाँको प्रश्न होइन। मैले बुझेँ, यसलाई धेरै लामो नगरिकन। अहिले भदौ 23 र 24 गते पछिको जुन घटनाले गर्दाखेरि देशमा पुरानो सरकार विस्थापन भयो र नयाँ चाहिँ सरकार गठन भयो।
हो हो,
मुख्य कुरा कहाँनिर भने हामीले संविधानको रक्षा गऱ्यौँ, हामी सुरक्षित छौँ, राज्य सुरक्षित छ, देश सुरक्षित छ। मैले व्याख्या लामो गर्दिनँ। 24 गतेको घटना सम्भवतः हामी कसैले नसोचेको अकल्पनीय घटना थियो र तपाईँको मिडियादेखि लिएर सारा न्यायालयहरू ध्वस्त भए।
अकल्पनीय भयो।
त्यसकारण चाहिँ संविधानलाई हामीले बचाउन सक्यौँ भने राज्य बच्यो, देश बच्यो, जनता बच्यो र न्याय बच्यो, सबै कुरा बच्यो। त्यसो हुनाले अहिले सरकार गठन भयो, विशेष परिस्थिति आवश्यकताको सिद्धान्तको नाममा यो सरकार गठन भएको छ। न्यायालयले संविधान त हेर्ने हो भने यो सरकार संवैधानिक सरकार होइन, यसमा कुनै डाउट छैन। तर यति भनिरहँदा हामीले के कुराको हेक्का राख्न जरुरी छ भने यो सरकार संवैधानिक होइन, यो सरकारको विस्थापनपछि आउने सरकार संवैधानिक रूपमा आउनुपर्छ भन्ने कुरालाई जीवितै छ।
हो, संविधान जीवितै छ।
त्यसकारण चाहिँ यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब यो सरकारले चाहिँ फागुन 21 गते निर्वाचन गराउँदैछ। अदालतमा चाहिँ संसद पुनर्स्थापनाको रिट छन्, मलाई लाग्छ 17-18 भन्दा बढी रिट छन् त्यहाँ होइन, सबै करिब करिब धेरै तिनवटा राजनीतिक पार्टीहरू
हो, रिट छन्। निर्वाचनमा भाग लिने विघटित प्रतिनिधि सभाका ठुला दलहरूले पनि हालेका छन्।
हालेका छन् होइन। त्यसले गर्दाखेरि संवैधानिक हिसाबले यो त बेन्च त्यो लिखित जवाफहरू परिसकेर बेन्च बस्दाखेरि संसद पुनर्स्थापित हुने कुरामा त दुविधै छैन, संविधानभन्दा
भनेपछि तपाईँले संसद पुनर्स्थापना हुने सङ्केत देखाउन खोज्नु भएको।
त्योमा दुविधै छैन। किन भन्नु होला भने हामीले त सधैँ संविधान हेर्ने हो नि। आवश्यकताको सिद्धान्त त्यतिखेर लागू हुन्छ जतिखेर
न्यायालयमै गएर व्याख्या कानुनको गर्नु पर्यो भने त संविधान बाहिर गएर गर्न सकिएन होला, त्यो प्रश्न पनि रहन्छ।
सकिएन। हाम्रो संवैधानिक इजलास छ जहाँ चाहिँ सिनियर 5 जजहरू बस्नुहुन्छ, उहाँहरूले त संविधानभन्दा बाहिर गएर त व्याख्या गर्नुहुन्न। त्यसकारण विकल्पै छैन संसदको पुनर्स्थापना। तर संसद पुनर्स्थापना भइसकेपछि गर्ने काम के हो भन्ने कुरा राजनीतिक पार्टीले ध्यान दिनु जरुरी छ।
सबैभन्दा महत्त्वपूर्ण त्यहाँनिर छ।
महत्त्वपूर्ण कुरा त्यहाँनिर छ।
अहिलेको भदौ 23 र 24 गते किन भयो, अब यसलाई सम्बोधन कसरी गर्ने भन्ने कुरामा ध्यान दिने। र अहिले त ठुलो आवाज छ नि, कार्यकारी प्रमुख होइन, इलेक्टेड कार्यकारी प्रमुख, यो त यो विषयमा छुट्टै छलफलको विषय छ, यसमा म सहमत छैन।
को हो हो
तर त्यो विषयदेखि लिएर सुशासनको विषयमा संविधानमा एड्रेस नगरिकन हुने निर्वाचन त फेरि पनि यही नै हो।
हजुर, यही हो,
जेनजी साथीहरूले बुझ्न के जरुरी छ भने संसद पुनर्स्थापना नभई संविधान संशोधन हुँदैन, संविधान संशोधन नभई उहाँहरूले उठाएको आवाज सम्बोधन हुँदैन।
हुँदैन हुँदैन।
यही परिस्थितिमा हुने निर्वाचनले के गर्छ, निर्वाचित सङ्ख्या चाहिँ लिएर आउँछ।
भनेपछि एउटा कुरा सबैजनाले अहिले हामी अन्त्यमा छौँ, निष्कर्ष पनि निकालौँ।
त्यसपछि हजुर
सुशासनका कुरा भए, कार्यकारी प्रमुखका कुरा भए, शासन व्यवस्थामा हुनुपर्ने सुधारका कुरा भए, यी सबै कुरामा संविधान नै सर्वोच्च हो।
भयो कुरा भयो हो। त्यसमा आज निष्कर्षमा हामीले के भनौँ भने संविधान सर्वोच्च हो।
यति हामी आज निष्कर्ष यति निकालौँ।
संविधान संशोधन गर्ने वा त्यसलाई सुधार गर्ने सन्दर्भमा गर्न सकिन्छ, त्यो रिजिड डकुमेन्ट होइन, त्यसको निम्ति संसद आवश्यक छ, संसद पुनर्स्थापना गर्नुपर्छ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। आज हामीले विशेष अदालत बार एसोसिएसनका पूर्व अध्यक्ष चुडामणी पौडेलसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मुद्दाको फ्लो र त्यसै गरी विशेष अदालतको कार्यशैली लगायत न्यायालयमा आम नागरिकले गर्दै गरेको भरोसा कायम र विरोधाभासका कुरा कसरी आए भन्ने लगायतका विषयमा, त्यसै गरी संसद पुनर्स्थापनाका विषयमा सर्वोच्चमा परेको रिटको विषयमा पनि कुरा गर्यौँ।
धन्यवाद।